बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को संपूर्ण स्वरूप रोम रोम प्रेममय छ। त्यही प्रेममय दिव्य स्वरूपको झल्कोलाई हृदयमा उतार्ने प्रयास भइरहेको छ। सिनगार ग्रन्थ 20औं प्रकरण आज 133 चौपाईदेखि 144 चौपाईसम्म हामी सुन्दैछौँ। सुरु गरौँ।
सब इन्द्रिय इसक
सब इन्द्रियाँ इश्क की, बोलो श्री अखण्ड परमधाम को। प्राण प्रियतम राजी महाराजका इन्द्रियहरू सबै नै इश्कको प्रेम नै प्रेमले भरपूर छन्।
इसक तत्व रस धाता।
इश्क तत्व रस धात, अनि तत्त्वहरू भए, रसहरू भए, धातुहरू भए, यी सबै नै, यी रोम रोम नै सबै प्रेममय छन्।
पिण्ड प्रकृति सब इसक।
पिण्ड प्रकृति सबै इश्क के, पिण्ड भनेको पुरै शरीर अथवा देह अथवा स्वरूप भनौँ, त्यो स्वरूप धामधनीको सम्पूर्ण स्वरूप। प्रकृति भनेको स्वभाव भयो, राज्यको स्वभाव सबै त्यो प्रेममय छ। प्रेमभन्दा बाहेक केही पनि छैन।
इसक भीगे अंग गात।
इश्क भिगे अङ्ग गात, गात गात भनेको शरीर, त्यो पूर्ण देह पूर्ण स्वरूप त्यो इश्कले प्रेमले भिगे भनेको भिजेको छ। त्यो सम्पूर्ण शरीरको अथवा स्वरूपको अङ्ग अङ्ग सबै प्रेमले भिजेको छ, प्रेमले ओतप्रोत छ।
बात विचार सब इसक।
बात विचार सब इश्क के, बात जब धामधनीले कुराकानी गर्नुहुन्छ, वार्तालाप गर्नुहुन्छ र विचार मनमा जे चिन्तन चल्दछन् ती सबै नै प्रेम नै प्रेमका हुन्छन्।
इसकै गाना इल्मा।
इसकै गान इल्ममा, अनि गान पनि धामधनीले गायन जुन गर्नुहुन्छ मधुरताका साथमा, अनि इल्म जुन ब्रह्मज्ञान छ, ज्ञान छ धामधनीको, त्यो सबै ज्ञानकै स्वरूप हुनुहुन्छ, चैतन्य स्वरूप, चिदघन स्वरूप, त्यो सबै नै प्रेममय छ।
अंग क्यों कहूँ इन जिमिए।
अङ्ग क्यों कहूँ इन जिमिए, इन जिमिए यो जमिनमा बसेर, यो संसारमा बसेर अङ्ग क्यों कहूँ, राज्य महाराजको त्यो अङ्गको वर्णन कसरी गरौँ।
यता भी केहता हुकुम।
यता भी केहत हुकुममा, यता भी भनेको यति पनि, केहत भन्न सकेको छ, हुकुम राज्यको आज्ञाले, धामधनीको आज्ञाले यति पनि थोरै शब्दमा वर्णन गर्न सकिएको हो।
सब चीजे इत इसक की।
सब चिजें इत इश्क की, इत भनेको त्यो परमधाममा सब चिजें सम्पूर्ण चिजहरू इश्क की प्रेम नै प्रेमले भरपूर छन्।
इसकै अरस बिसात।
इसकै अरस विसात, विसात भनेको सामग्रीहरू, अरस परमधामका एक एक सामग्रीहरू सबै नै प्रेममय छन्।
रुहे हादे अंग इसक के।
रुहे श्यामा अङ्ग इश्क के, अनि श्यामाजीको अनि ब्रह्मात्माहरूको ती अङ्ग अङ्ग पनि सबै नै धामधनीकै प्रेमको स्वरूप जुन छ त्यसको अङ्ग हो। ब्रह्मात्माहरू श्यामाजी सबै नै राज्यकै प्रेमको स्वरूपको अङ्ग हुनुहुन्छ।
इसक सुरत हक जात।
इश्क सुरत धनी जात, अनि सुरत भनेको स्वरूप धामधनीको प्रेमको स्वरूप हुन्। धनजात भनेको परमधामका सबै चिज सामग्रीहरू जति पनि छन् त्यहाँका सबै चिजहरू परमधामको त्यो दिव्यता राज्यकै प्रेमको स्वरूप हो।
सहज स्वभाव सब इसक के।
सहज स्वभाव सब इश्क के, धामधनीको त्यो जुन सहजता छ, स्वभाव छ, त्यो सबै नै प्रेममय छ।
इसकै की वाहेदत।
इसकै कि वाहिदत, वाहिदत भनेको अद्वैत स्वरूप, अद्वैत भाव, त्यो परमधामको प्रेममय छ।
हक स्वरूप सब इसक के।
धामधनी स्वरूप सब इश्क के, धामधनीको सम्पूर्ण स्वरूप नै प्रेमकै स्वरूप हो।
इसकै की खिलवत।
इसकै कि खिलवत, अनि खिलवत भनेको एकान्त मिलन स्थान, राज्य महाराजसँगको त्यो भनेको मूल मिलावा, त्यो पनि प्रेममय छ।
मोहल मन्दिर सब इसक के।
मोहल मन्दिर सब इश्क के, अनि परमधामका महलहरू भए, मन्दिरहरू भए, ती सबै नै प्रेममय छन्।
ऊपर तले सब इसक।
उपर तले सब इश्क, परमधाममा माथि तल सबैतिर त्यो प्रेम नै प्रेम ओतप्रोत छ।
दसो दिश सब इसक।
दसौँ दिशा सब इश्क, दसैँ दिशामा चारैतर्फ जता पनि सब इश्क, प्रेमभन्दा बाहेक केही पनि देखिँदैन।
इसक उठक या बैठक।
इश्क उठक या बैठक, उठक भनेको उठ्नु या त बैठक भनेको बस्नु। परमधामको बिचमा बसे पनि उठे पनि जुनसुकै अवस्थामा पनि प्रेमकै अनुभूति हुन्छ।
यो अरस सारा इसक का।
यो अरस सारा इश्कका, यो यस्ता प्रकारले अरस सारा सम्पूर्ण परमधाम नै इश्कका प्रेम नै प्रेमले भरपूर छ।
और इसक रूहो निसवत।
और इश्क रुहो निस्बत, और अनि रुहो निस्बत ब्रह्मात्माहरूको सम्बन्ध पनि, धामधनीसँगको सम्बन्ध पनि इश्कमय छ, प्रेममय नै छ।
इसक बिना जरा नहीं।
इश्क बिना जरा नहीं, इश्क बिना प्रेमभन्दा बाहेक जरा नहीं, अलिकति पनि केही अरू छैन।
सब हक इसक न्यामत।
सब धनी धाम इश्क न्यामत, सब न्यामत भनेको सम्पदा, सम्पत्ति, परमधामको एक एक सामग्रीहरू सबै नै त्यो धामधनीको त्यो प्रेम नै स्वरूपको रूपमा, प्रेमको स्वरूपमा व्याप्त छन्।
नेक कही हक इसक की।
नेक कही धनी इश्क की, धामधनीको इश्कको बारेमा, प्रेमको बारेमा नेक कही थोरै मात्र शब्दमा ल्याउन सकियो, थोरै मात्र वर्णन गर्न सकिएको छ।
पर इसक बडा विस्तार।
पर इश्क बडा विस्तार, पर भनेको परन्तु, तर इश्कको प्रेमको चाहिँ बडा विस्तार, ठुलो विस्तार छ, यसको वर्णन गर्न सकिँदैन, व्यापक छ यसको भाव।
इनको वर्णन न होवही।
यिनको वर्णन नहोए, यिनको यो दिव्य प्रेमको प्राणप्रियतम धामधनीको अन्तर्हृदयको जुन प्रेम छ त्यसको वर्णन नहोए, वर्णन गर्न सकिँदैन।
न आवे माहे सुमार।
नआवे माहे सुमार, नआवे आउँदैन, माहे सुमार हिसाबमा त्यो प्रेम कति छ भन्ने कुनै गणना गर्न सकिँदैन, शब्दमा ल्याउन सम्भव छैन।
सुनो मोमिनो इसक की।
सुनो आत्मा इश्क की, हे आत्मा, हे ब्रह्मात्मा सुन्दर साजी, सुनो, तपाईहरु सुन्नुहोस्, इश्क की त्यो प्रेमको कुरा अझै अलिकति सुन्नुहोस्।
नेक और भी देऊ खबर।
नेक और भी देऊ खबर, नेक भनेको थोरै, और भी अरू पनि, देऊ खबर त्यसको पहिचान गराइदिन्छु म प्रेमको विषयमा।
अरस आशिक मासुक की।
अरस आशिक मासुक की, अरस भनेको परमधामका, आशिक भनेको प्रेमी ब्रह्मात्माहरू, अनि मासुक भनेको धामधनी ऋषि राजश्यामाजी, राजश्यामाजी अनि ब्रह्मात्माहरूको जुन अद्वितीय प्रेम छ।
ज्यो औरो भी आवे न
ज्यों और भी आवे नजर, त्यो प्रेमलाई म वर्णन गर्दछु। ज्यों भनेको जसले गर्दा, और भी अरूले पनि आवे नजर थाहा पाउन सकुन्। प्रेम कति गहिराई रहेछ, कति व्यापक रहेछ परमधामको प्रेम, त्यो अरूले पनि थाहा पाउन्। त्यसैले थोरै अझै म वर्णन गर्दछु।
रब्द हुआ इशक का।
रब्द हुआ इश्क का, परमधामको बीचमा रब्द भनेको संवाद भयो, प्रेमको संवाद भयो राज्यको साथमा ब्रह्मात्माहरू सबैको।
हक हादी की खिलवत माहे।
श्री राज श्यामाजी की खिलवत माहे, खिलवत माहे मूल मिलावामा श्री राजजी, श्यामाजी अनि ब्रह्मात्माहरूको बीचमा प्रेमको गहन संवाद भएको थियो।
इत कम ज्यादा है नहीं।
इत कम ज्यादा है नहीं, इत भनेको यहाँ यो परमधामको बीचमा कम पनि छैन, ज्यादा पनि छैन, प्रेम त एक नाश एक रूपले भरपूर व्याप्त छ।
अरस इशक नाही।
अरस इश्क बेबरा नाहे, त्यही भएर सुन्दर साथी अरस इश्क परमधामको जुन अद्भुत अद्वितीय प्रेम छ त्यसको बेबरा नाहे, वर्णन गर्न सकिँदैन, शब्दमा ल्याउन सकिँदैन।
ए बेबरा तित होही।
ए बेबरा तित हो वही, ए बेबरा भनेको यसको वर्णन, तित हो वही त्यहाँ मात्रै हुन्छ यसको प्रेमको वर्णन।
जित बिछोहा होए।
जित बिछोहा होए, प्रेमको अनुभव कहाँ गएर हुन्छ? जहाँ बिछोड हुन्छ। सुन्दर साजी परमधाममै त्यो गुलियो नै गुलियो आनन्दको रसमा बस्दाखेरि आनन्दको अनुभव हुन कठिन भएको हुनाले नै यो संसारमा आएपछि बल्ल त्यहाँको महिमा बुझ्न सकिएको हो। जहाँ बिछोड हुन्छ त्यहाँ बल्ल त्यसको महिमा बुझिन्छ।
सो तो वाहदत में है नहीं।
सोतो वाहिदत में है नहीं, सोतो त्यो त वाहिदत में परमधाममा अद्वैत भूमिकामा है नहीं, छैन। त्यो बिछोड भन्ने चिज परमधाममा छैन।
होए बिछुहा माहे दोए।
होए बिछोहा माहे दोए, माहे दोए भनेको जहाँ दुई भाव छ, जुन द्वैत स्वरूप छ संसारको, त्यहाँ मात्रै होए बिछोहा बिछोड हुन्छ। संसारमा मात्रै हो बिछोड हुने।
हके चाहया करु बेबरा।
धनिए चाह्या गरौँ बेबरा, अब धनीले चाहना गर्नुभयो, राज्यले चाहना गर्नुभयो, गरौँ बेबरा, त्यो प्रेमको महिमा वर्णन त्यसको निरूपण गरेर ब्रह्मात्मालाई देखाइदिउँ। एक पातशाही अरसकी और इसकै वाहेदत्त, अद्वैतको परमधामको प्रेम र परमधामको महिमा त्यो बुझाउनको लागि नै राज्यको मनमा इच्छा उत्पन्न भएको हो।
देखाओ रूह को।
देखाउँ रुहको, रुह ब्रह्मात्मालाई म त्यो देखाउँछु, प्रेमको अनुभव गराउँछु, परमधामको शाश्वत प्रेम, त्यो मनमा इच्छा उत्पन्न भयो।
इशक न पाइए बिना जुदागी।
इश्क नपाइए बिना जुदागी, बिना जुदागी बिछोड नभइकन इश्क नपाइए प्रेम, गहिरो प्रेमको अनुभव हुन सक्दैन।
सो क्यों होवे वाहदत में।
सो क्यों होवे वाहदत मो, सो भनेको त्यो भनेको बिछोड, क्यों होवे कसरी हुन सक्छ र वाहिदत मो त्यो अद्वैत भूमिमा अखण्ड परमधाममा त्यो बिछोड भन्ने शब्द नै छैन त्यहाँ।
ताथे दई नेक फरामसी।
ताथे दई नेक फरामोसी, ताथे त्यही भएर दही दिनुभयो, हालिदिनु भयो, नेक थोरै, फरामोसी भनेको अज्ञानको पर्दा, यो भ्रमको पर्दा, त्यसो भएर हामीलाई हालिदिनु भयो राज्यले।
रूह को माहे अरस।
रुहको माहे अरस, माहे अरस त्यो परमधाममा हामी बस्दा बस्दै नै त्यही मूल मिलावमा नै रुहको ब्रह्मात्माहरूलाई अज्ञानताको भ्रमको निन्द्रा हालिदिनु भयो।
हाँसी करने इशक की।
हाँसी गर्ने इश्क की, त्यो के को लागि हालिदिनु भयो? इश्कको प्रेमकै हाँसो गराउनको लागि।
देखे कौन कौन सरस, देखे कौन कम, हेरौँ त कसको कमी छ, कौन सरस कसको ज्यादा छ, राम्रोसँगले जसले प्रेम गर्दछ, कसको प्रेम कम छ कसको ज्यादा छ, त्यसको निरूपण गर्नको लागि नै, त्यो प्रेमको हाँसो गर्नको लागि नै धामधनीले अज्ञानको पर्दा हामीलाई हालिदिनु भएको हो। देखे कौन कम कौन सरस, ताथे दैनेक फरामोसी, रूह को माहे अरस, हाँसी करने इश्क की, देखे कौन कम कौन सरस, देखे कौन कम कौन सरस। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साथजी प्रणाम प्रणाम।